लाउनुहोस् हजुर।
वाउ वाउ ल।
मासु लभर नम्बर 1 भनेको आज चाहिँ हामीले बङ्गुरको खुट्टाको चाहिँ यस्तो सुप बनाएर, सुप छ हल्का ग्रेभी।
ल अलि होला। ल फेरि यति थप हाल्ने है साथीहरू मैले। ल है साथी, हामी चाहिँ अहिले मर्चा हालेको कतिवटा हाल्ने कान्छी देखाउ त मर्चा।
यो आधे हो, सेलाउँदा के गर्दा रातिको 10 बज्यो।
अन्त नि 10 बजिसक्यो है। हेलो हेलो साथीहरू, सबैजना नमस्ते झोरले है। म चाहिँ एकदम आराम छु, हजुर पनि सन्चै हुनुहुन्छ आशा छु। म चाहिँ अहिले बेलुकाको समयमा टक्क भ्लग लिएर आउँदैछौँ, घरबाटै स्टार्ट गर्दैछौँ। अनि किन ल्यायो भने जाँड पकाउने तरिका, गाउँघरमा जाँड पकाउने तरिका हेर्नु होला, कसरी राखिन्छ जाँड। अनि रसी पारेको चाहिँ अर्को दसैँ अर्को भिडियोमा बनाउनु चाहिँ अर्को अब दसैँ नजिक नजिकै जे होस् जाँड बनाउने तरिका चाहिँ हेर्नु होला। अनि पानी चाहिँ फेरि बेलुका बेलुका सिम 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 पानी परिरहेको है।
म सिकाउँदैछु।
हिजो आज झरी परेर ननस्टप झरी परेको, हिजो आज 2-3 दिन भइसक्यो झरी परेको होइन। अनि ल यहाँ चाहिँ बुढीले टक्क चामल केलाउँदैछन्, मकैको ठेला चामलै भन्छ। अनि पहिला पहिलाको मान्छेहरू चाहिँ यसरी यो नाङ्लोले खेलाउँथ्यो भने आजभोलि के आउँछ नयाँ सुविधा। ल हेर्नु ल, पहिला पहिला हारामाहरू मैले देख्थेँ कि पहिला हारामाले यस्तो नाङ्लोमा पट्यास पट्यास गरेको सुन्थ्यो, नाङ्लोमा पट्यास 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 गर्थ्यो कि अहिले रेडिमेड पल हुन्छ यहीँ साथीहरू हेर्नुलाई।
नयाँ सुविधा आधुनिक।
यहीँ पल हेर्नु है, पलमै कति सुविधा क्या आजभोलि त। ल हेर्नु यस्तो बन्छ है, टक्क यस्तो बन्छ हेर्नु ल।
के भयो?
ए स्याट्ट लाएर।
के भयो नानीलाई?
आमा बच्चाहरू के भयो?
ल है साथीहरू, बाबाले दाउरा लिएर आउँदैछ।
जाँड पकाउनको लागि दाउरा लिएर आउँदैछौँ है, टक्क लाएर।
ल अब बाबाले चाहिँ आगो सल्काउँदै हुनुहुन्छ। ल अब बाबाले रक्सी पार्न लाँदै हुनुहुन्छ।
जाँड हो।
जाडो ए
ल साथीहरू, उता चाहिँ जाँड पकाउँदैछौँ भने यता चाहिँ बङ्गुरको खुट्टा फेरि टक्क काटेर खान्छ। आज चाहिँ दमैलोबाट लिएर आएको है साथीहरू। ल हेर्नु बङ्गुरको खुट्टा, ल है खुट्टा, वाउ खुट्टा, बङ्गुरको खुट्टा है साथीहरू, दुईवटा हेर्नु भाइ, दुईवटा स्याट्ट लिएर आऊ। किन मनपर्छ खुट्टा?
खै म अहिलेसम्म त खाएन।
ए साह्रो रहेछ है।
हड्डी आँखामा पर्नेको सम्भावना हुन्छ। ल साथीहरू, टक्क लगाएर बाबाले प्याज काटिदिनुहुन्छ र यहाँ खोर्सानी छ।
बाहिर चाहिँ साथीहरू अब बाहिर पानी परेको कारणले यहाँ ग्यासमै पकाएँ, नत्र आगो पकाउनु मिठो हुन्थ्यो साथीहरू। यसलाई चाहिँ सिठी हालेर स्याट्ट स्वाइँ सिठी हालेर खाने नि त खुट्टालाई, बङ्गुरको खुट्टा हो साथीहरू, यहाँ हेर्नु होला, बङ्गुरको खुट्टालाई सिठी लगाएर कुकरमा स्वाइँ स्वाइँ कति सिठी हान्नुपर्छ, 3 सिठी हानेपछि बास पुग्यो। अनि उता चाहिँ कान्छीले जाँड पकाउँदैछौँ है। फेरि यता चाहिँ कान्छीले जाँड पकाउँदैछौँ। मैले चाहिँ यतापट्टि बसालिदिएँ भने बुढीले चाहिँ पकाउँदैछौँ है। अनि म चाहिँ त्यो पकाउने। ल हेर्नु होला है, यता पाक्यो पाक्यो मान्छे। ल हेर्नु होला है, यस्तो अँधेरो भइसक्यो है साथीहरू।
आगो बलेको छैन, आगो बलेको छैन।
अन्त आगो बनाएन।
दिउँसो चाहिँ पानी परेकोले गर्दा नबसालेको, अहिले नि पानी परेको।
त्यही त नि, दिउँसो पानी पऱ्यो नबस्ले क्या, अहिले रात परिसक्यो।
फेरि
कहाँ गुलिदिएको हौ साथी?
मासु त भाग्न लाग्यो।
सट्ट तेल आयो है साथीहरू, तेल। ल सुरुमा मेथी आयो साथीहरू, मेथी हेर्नु होला मेथी। खास बेसन हाल्नुहुन्न, डढ्छ भन्छ कि सुरुमा। अब के गर्नु अब, आफूलाई फेरि कलर चाहिन्छ राम्रो, त्यसरी सुरुमा हाल्यो साथीहरू। अब त्यसपछि मासु हालिन्छ ड्याममा लाएर। हेर्नु ल, वाउ वाउ। साथीहरू चलाउने स्टाइल यसरी है, फेरि ड्याम ड्याम लाएर यसरी फर्काउने यसरी।
बाबुले चाहिँ बुढीबाट खानु हुन्छ।
भोलिपर्सि युट्युबर बन्यो नि तिमी पनि हो कि बाबु? तिमी युट्युबर बन्छ भन्दैन भोलिपर्सि?
खै
के बन्ने विचार छ तिमी?
युट्युबबारे। वाउ मासु।
फेरि नुन नुन होइन, यो मसला, ल अझ लसुन पेस्ट, ल अझ लसुन पेस्ट त सकिएछ त हौ, यति नै छ। ल ल अन्तिम है, अझ लसुन पेस्ट है साथी, यति नै छ। ल लास्ट कति पाथी हो?
तिन पाथी हो।
ल तिन पाथी है साथी, तिन पाथी।
पहिले
ए हट्न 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 पानी
मैले कोडो हालिसकेँ। अटेन है।
ल
ओहो लास्ट यस्तो राति राति के अरे जाँड
भइसक्यो। अब यो त उम्लिँदै सुक्छ।
ल यसलाई चाहिँ अब सिटी पड्काउनु पर्छ साथीहरू।
ल
स्याट लाएर कति सिटी हान्ने भयो?
3 सिटी।
ल ठिक छ, 3 हानेपछि यो लेभलमा आइहाल्छ होइन।
हामी चाहिँ फेरि यस्तो के सुँगुरको मासुमा पल्केर आऊ,
के अरे
सुँगुरको मासुमा पल्केर आऊ।
खुट्टा कस्तो भयो? वाउ
यत्रो भटुङ पकाएको दुईजना खाना पनि।
वाउ
आमामामा के हो मदत छ त भनेको थिएँ।
मराज छ पाक्यो यति नै।
यस्तो मजाले पाके पाके होला सायद।
ल
ल खतरा कुक गर्नुभयो।
कस्तो भयो?
मैले जाँड पकाएर उता बफाएर आएको,
पाक्यो हजुर।
यता चाहिँ बुढाले खाना पकाइसक्यो।
अब खानुपर्छ अब ड्याममा बसेर।
ल ल ल ल
किन प्याज काटेको?
ए सलादमा खाने भनेर
ए सलाद। ल ठिक छ। ल यहाँ चाहिँ 3 पानी हो साथीहरू, 3 पानी रक्सी त्रिपल एक्स रममा हाम्रो लोकल रक्सी लोकल ठर्रा पर्छ फेरि, एकदम शुद्ध हो नि त फेरि, यो ओरिजिनल हो यो फेरि।
सलादमा लोकल थर्रा होला होला।
काट्दा काट्दा काटा थियो नि काटाबुढी।
ल खानुहोस्, लाउनुहोस् हजुर।
वाउ ल यो चाहिँ मैले दन्काउने हो साथीहरू, ल हेर्नु होला।
ए
हालिदियो सलाद पनि।
ल सलाद कागती अरू केही जिरे खुर्सानी
ल ठिक छ, जिरो खुर्सानी यहीँ राख, खुर्सानी चाहिँ टक्क 3 पानी पनि हालिदियो, हालिदेऊ न त।
अनि यो
अरू चाहिँ कोक स्प्राइट हुन्छ नि, मेरो चाहिँ 3 पानी हुन्छ कि, धेरै चाहिँ हुँदैन अलिकति, फेरि यहाँभन्दा पनि धेरै खाँदिनँ फेरि मैले, टक्क फेरि भोलि पनि चाहिन्छ है। यो साइडमा राखिहाल कान्छी।
अब पुग्छ नि त्यति भन्दा।
अँ पुग्छ।
ल खाइसियो, खाइबक्सियोस् हजुर।
अँ सुरुमा चाहिँ
घरको एकदम जाने माने मासुको लभर भनेको चाहिँ घरको सबैभन्दा
जान्छ ल अहिले।
हाम्रो यता सरजी नै हुनुहुन्छ मासु लभर नम्बर 1 भनेको। आज चाहिँ हामीले बङ्गुरको खुट्टाको चाहिँ यस्तो सुप बनाएर, सुप छ हल्का ग्रेभी त्यो बनाएर त्यो चट्ट जिरे खुर्सानी, यो प्योर लोकल जिरे खुर्सानी, यो यस्तो पिरो हुन्छ नि जिरे, सानो पिरो।
म जस्तै
तर के छ र, तर यो जिरेसँग दाज्नुपर्ने के छ र?
यो पनि सानो सानो पनि सानो सानो।
ए ल ल खानु खानु
दामी ल
लोकल थर्रासँग बङ्गुरको खुट्टा आफूले पकाएको भएर नि होला मिठो भयो अरे।
दामी ल। जिरो खुर्सानी यस्तो कि एकै छुटोमा
ल खाँदै गर्नु, हामी पनि खान्छौँ अब।
ल
ल म पनि खाना खान्छु एकैचोटि। तपाईँ चाहिँ कतिखेर खाने हो?
खाने अब
ल खाएँ त म पनि। यहाँ छ मेरो दाल, दाल यो चाहिँ, अनि मैले तरकारी चाहिँ यहीँ थालमा हालिदिएँ। मासु चाहिँ के के लगाएको
सकिन्छ मासु सकिन्छ भनेको
हेरौँ। दाल हालौँ,
म त अझै मासु थप्छु होला।
थप्नु खानु छ त अनि।
भातसँग थप्ने हो।
मिठो भयो तर अलिकति बढी पाएको छ क्या। जिरो खुर्सानी
टेस्टी छ होइन?
त्यो खुर्सानी त एकैचोटि तिनवटा ल्याएर उनीहरूले त सकाउँछ क्या यो त।
बानी परेतिर खाने अब के गर्नु। हड्डी रहेछ। ल यो फाल्दा त बिरालोलाई उता बाहिर फाल्दा उ त्यहीँ ढोकानिर।
हड्डी पनि सकेसम्म चपाउनु पर्छ है साथीहरू, यो पैसा परेको चिज यो पनि।
पैसा परेको चिज अरे। हजुर यही गर्ने भनेको हो। मासु मन पर्यो? लाउनुहोस्। छोरीलाई मासु खानु मन पर्यो अरे, ल खाऊ खाऊ। बढी पाकेछ कि अन्त मैले खान बढी पाक्न पनि मिठो हुन्न।
मिठो।
ल।
रक्सी पनि एकदम मिठो है चर्को। खुर्सानी खाने भनेर।
ए खुर्सानी खाइरहेको छु।
ओहो, लाइन गयो।
खाँदा खाँदा लाइन गइदियो।
खाँदा खाँदा लाइन गयो साथीहरू। बत्ती बाला बाबु। वाउ।
मासु।
मसँग बनाएर उता कुकरमा छ। मिठो भएछ मासु।
ज्ञानी मान्छे।
पुग्यो।
चुडाएर यसरी होइन।
धेरै खुर्सानी नखाऊ कि पेट दुख्छ होइन नि? ठिकै छ।
होइन, म चाहिँ यहाँ मासु मात्रै धेरै खान सक्दिनँ।
सकिन सकिन लाग्यो साथीहरू।
मेन ज्वाइँलाई चाहिँ त्यहाँ मासु मात्र एक थाल खायो भने मैले चाहिँ यहाँ भातसँग आधी थाल खाएको मासु है। म चाहिँ भात सकेपछि यत्तिकै निस्तै मासु मात्रै खान चाहिँ सक्दिनँ क्या। मम्मी चाहिँ मासु खान्न अरे है, मासु मात्र निस्तै खान सक्दिनँ क्या धेरै। तिमीलाई पनि माम दिउँ? पुग्यो। हस्, लाइन आएपछि खाऊ ल। झ्याल देखाउनु पनि गरम भयो भने तपाईँलाई। अर्को गर्नु त्यो पनि माथि।
खाँदा खाँदा गर्मी भयो साथीहरू। किरा आउनु थाल्यो क्या भन्न।
आऊ।
ल है साथी, सर्लक्कै सकाएर फेरि खानु मन लाग्यो अलिकति। अलि त हाल न।
कति
ल अलि हाल। ल फेरि यति थप भने है साथीहरू मैले।
केही छैन मासु बोसोमा। भात खान्छौ?
मलाई पनि भात ल्याइदेऊ।
ल ल दाल खाऊ।
ल भयो, अलिकति हाल्दैन त छ र।
भयो
ल मैले ल साथीहरू, हामी जब अब टक्क मासु सासु खाएर रसी पनि अब सकियो। ल रसी पनि सकिएर अब भात खान जानु लागेको साथीहरू है। ल भयो,
ल मैले भ्याएँ।
यता भने सिधै यताउति क्या।
तँलाई भने हो के?
साथी म चाहिँ पहिला एक थाल लिएको थियो नि, फेरि अर्को दोस्रोचोटि 4-5वटा थपियो। अनि यहाँ चाहिँ हड्डी हेर्नलाई मेरो हड्डी, ए मेरो हड्डी त होइन, बङ्गुरको हड्डी, मैले नसकेको हड्डी।
ए अँ, मिन्जाइकै हड्डी हो।
अब खाना पनि यति नै।
यता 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 यहीँ राख्ने।
ल, पानीमा पकाएको जाँड।
ल हेर्नु न साथी, जाँड आयो, 3 पाथी जाँडको टक्क यति जाँड भयो है साथीहरू। ल
तिन पाखी जाँडको, तिन पाखी चामलको भन्नु मकै।
मकै र कोदो। ल साथीहरू हेर्नु ल जाँड। ल एकैचोटि खानु ल है बुढीले चाहिँ, ल सकिसकिन्छ बाउ गर न एकैचोटि।
खनिन्न हौ,
ल है साथीहरू, यो चाहिँ अब एकछिनपछि सेलाएर राख्नुपर्छ। कति यो चिसो नभएसम्म मर्चा हाल्न मिल्दैन कि, अनि सर एकछिन आनन्दले सेलाउनु पर्छ क्या,
आनन्दले सेलाउनु पर्छ।
नत्र मिल्दैन, जाँड मिठो हुँदैन है। ल एकछिन यो सेलाउँदा भएर हामी चाहिँ एकछिन बसिन्छ र फेरि एकछिनपछि मर्चा सर्चा हाल्नुपर्छ साथीहरू। हेर्नु होला, हेर्दै गर्नु होला, यो चाहिँ मजाले सेलाउनु पर्छ, नसेलाइकन हाल्न मिल्दैन। ल है साथी, हामी चाहिँ अहिले मर्चा हालेको, कतिवटा हाल्ने कान्छी देखाउ त मर्चा।
यो आधे हो, सेलाउँदा के गर्दा रातिको 10 बज्यो।
अन्त नि 10 बजिसक्यो है, सेलाउनु पऱ्यो नि त। यो एउटा र आधी होइन।
यो एउटा
ल ठिक छ, ल
यति मात्रै राखौँ होला है, यति राखौँ है, कडा हुन्छ फेरि। एउटा मात्रै होइन,
खै हाल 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 भइसक्यो, हाल कि किन ल,
धेरै हुन्छ
हाल हाल किन ल, अमिलो हुन्छ नि ल।
है।
ल
चाँडै छिप्प्याउने छैन नि त, अहिले त राखिसक्यो नि त अझ त।
ल ल ल ल है साथीहरू, एउटा मात्रै हालिदियो। यसरी अब मलेर होइन ट्याक्क।
अब त्यो बोरामा नराख्नुको रिजन पनि भनिदिउँ,
अब बोरामा चाहिँ हाल्न मिल्दैन रहेछ। हामी चाहिँ यो मलेपछि बोरामा हाल्ने राख्ने चलन थियो होइन। अनि बोरामा हाल्छ अनि झोल के बास्ना आएपछि बल्ल ढोलमा हाल्ने चलन थियो। अनि आज चाहिँ मसान्ती 2 महिना
मसन्ती परेको भोलि फेरि अर्को महिना लाग्ने भएर भन न।
2 महिना राख्नु मिल्दैन अरे होइन, 2 महिना राख्नु मिल्दैन होइन।
त्यही भएर भोलि आज मसान्ती अन्तिम महिनाको अन्तिम दिन, अनि भोलि फेरि अर्को महिना लाग्ने भयो नि त।
आज मसान्ती महिनाको अन्तिम दिन
अनि त्यस्तो लाग्ने भएपछि चाहिँ मिल्दैन अरे क्या, 2 महिना छुवाउनु हुन्न अरे भन्ने पहिलाको भनाइ
मिल्दैन अरे। अनि त्यतिखेर आजै नै बुढापाकाको कुरो होइन,
कुरो पनि सुन्नु पर्यो। त्यस्तो भएर अब डाइरेक्ट ढोलमा
डाइरेक्ट ढोलमा। हेर्नु साथी, 2 महिना चाहिँ जाँड राख्नु हुँदैन अरे कि, त्यो बोरामा हालेर। ल साथीहरू यसरी नै ढोलमा हालिदियो है। ल
डाइरेक्ट
डाइरेक्ट बोरामा हाल्न मिलेन आज चाहिँ। अट्छ अट्दैन त्यहाँ, अट्छ अट्दैन कान्छी, खै 3 पातीकै ढोल होइन त्यो हो
हो। तर अरू टाइममा बोरामा अलिक गल्थ्यो र अलि जान्थ्यो, अहिले चाहिँ अब मोलेर एकैचोटि नै हान्ने भएको भएर अलिक कम जान्छ होला।
जस्तो लाग्यो होइन, कस्तो हुन्छ।
घरदेखि त अट्छ अट्न त, तर अहिले चाहिँ कति जान्छ हेरौँ। हाल्दैछु उठाएर।
ल भइहाल्यो।
अनि
ल यता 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 ल चल्छ यहाँ।
ल ल यहाँ चाहिँ एक ढोल, यो चाहिँ आज राखेको, अनि यो चाहिँ अस्ति राखेको, यो चाहिँ अलि अस्ति राखेको। गर्दाखेरि एक ढोल, दुई ढोल, तिन ढोल, तिन ढोल चाहिँ दसैँलाई इनफ हुने भयो है। अब हाम्रो जातमा, अब मगर जातमा अब जाँड रक्सी नै मान्यता दिन्छ है गुरुङ मगरहरूमा, किन पनि अब जाँड रक्सी दिएन भने दसैँ तिहारमा चाडबाडमा जाँड रक्सी दिएन भने चाहिँ खल्लो लाग्छ अरे क्या चेलीबेटीहरूलाई पाहुनाहरू आउँदाखेरि। हाम्रो यसो मान सम्मान भनेकै जाँड रक्सी हुन्छ क्या साथीहरू।
त्यही हो, हाम्रो पाहुना मनाउने भनेकै त्यही हो।
त्यसैले आज पाहुना मनाउनु भनेकै जाँड रक्सी नै। त्यहाँ
दसैँमा त धेरै पाहुना हुन्छ हाम्रो, त्यही छैन फुलै हो।
तिन रोल रहेछ, यो त आज छ अझै। ल तिन रोल भयो साथीहरू। अब ल है साथीहरू, आजको दिनमा चाहिँ अब जाँड पनि राखियो, अनि हड्डी मासु पनि खुट्टा, बङ्गुरको खुट्टा खाएर हेर्नुलाई यति धेरै हड्डी पनि सकिएन है। 1.5 किलो लिएर आएको थिएँ होइन, 1.5 किलो त खास 1 किलोले सकाइदियो होला, 1 किलो त, अनि 1.5 किलो चाहिँ बुढीहरूले खायो होला है, बुढीले खायो। अनि के अरे छोराछोरी त यो एक कुइन्टल त चाख्यो, सब मैले सकाइदिएँ 1 किलो। अनि कस्तो लाग्यो भिडियोहरू हेर्नु होला। अब आजको दिन यसरी बितिरह। अब दिउँसो चाहिँ अब पानी परेको थियो, अनि गोरु सोरु चराएँ आयो, अनि जाँड राख्यो, बेलुका बेलुका घाँस खानु गयो, अनि टक्क जाँड राख्यो, अनि हड्डीमा चाहिँ खुट्टाको डौली गएर लिएर आएर टक्क बनाएर खाएँ। कस्तो लाग्यो भिडियोहरू हेर्नु। मेरो त अब रमाइलो दिन गयो है, मेरो त आज रमाइलो दिनमा गएँ। आज चाहिँ जाँड राखेर हड्डी मासु 1 किलो खाँदा त आनन्द ड्याम्म भयो। फेरि पनि हजुरहरू कस्तो फिल गर्नुभयो? म चाहिँ आनन्द भयो होला आज त। ल आज ल अर्को भिडियोमा भेटौँ ल। See you, bye bye.